हेलो एभ्रिवान, स्वागत छ है त मेरो यस न्यू युट्युब भिडियोमा। आज चाहिँ म तपाईहरुलाई फेसबुक पेज चाहिँ कसरी बनाउने भन्ने विषयमा भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला हैन। यसको लागि अब हामी ढिलो नगरिकन अरू कुरा नअल्मलिकन सिधै हामी आफ्नो मोबाइल स्क्रिन तपाईहरुलाई म सेयर गर्न चाहन्छु, मेरो आफ्नो मोबाइल स्क्रिन हैन। त्यहीँबाट तपाईहरुले पनि आफ्नो फेसबुक पेज बनाउन सक्नुहुन्छ है त। अब यहाँबाट देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिन। अब यहाँ स्क्रिनको सेयर, अब म चाहिँ यहाँबाट सिधै तपाईहरुलाई आफ्नो फेसबुक ओपन गर्नुहोस् तपाईहरु पनि हैन, मैले जसरी। अनि त्यसपछि यहाँतिर तपाईहरु डाइरेक्ट आफ्नो मेनुमा थिच्नुहोस् हैन। मेनुमा थिचिसक्नु भइसकेपछि यहाँबाट स्क्रोल गर्दै जानुहोस्। स्क्रोल गर्दै स्क्रोल गर्दै जानु भइसकेपछि यहाँतिर तपाईहरुले देख्न सक्नुहुन्छ पेजको अप्सन। यहाँतिर तपाईहरुले देख्नुभएको रहेको होला स्क्रिनमा हैन, पेजको अप्सन। पेजमा थिच्नुहोस् हैन। पेजमा थिचिसक्नु भइसकेपछि चाहिँ यहाँतिर तपाईहरुले कतिवटा पेजहरू बनाएको छ आफूले हैन, त्यो पनि देखाउँछ। तपाईहरुले चाहिँ नयाँ पेज चाहिँ कसरी बनाउने भन्ने विषयमा चाहिँ तपाईहरुले यो माथि टुप्पामा देख्न सक्नुहुन्छ क्रिएट भन्ने हैन, अनि डिस्कभर, इन्भाइट भन्ने। यो क्रिएटमा थिच्नुहोस् हैन। क्रिएटमा थिचिसकेपछि यहाँतिर create your page, a page is a space where people can publicly connect with your business, personal brand or organization भनेछ। तल्लोपट्टि गेट स्टार्टमा थिच्नुहोस्। गेट स्टार्टमा थिचिसक्नु भएपछि तपाईहरुले आफ्नो पेजको नाम दिनुपर्ने हुन्छ। म दिन्छु यहाँतिर अब नेपाली पेज भनेर हैन, नेपाली पेज भनेर मैले अब तपाईहरुले आफ्नो मन परेको अनुसार आफूलाई अब कुन नाम राख्नु चाहनुहुन्छ त्यही लेख्न सक्नुहुन्छ। मैले नेपाली पेज भनेर लेखेँ। त्यसपछि यसलाई नेक्स्ट गर्नुहोस् हैन। नेक्स्ट गरिसक्नु भइसकेपछि यहाँतिर क्याटेगोरी चाहिँ तपाईहरुले चुज गर्नुपर्ने हुन्छ। यहाँतिर म एउटा ल राख्छु। यहाँतिर तिनवटा चाहिँ यहाँतिर पपुलर क्याटेगोरिज भनेर देखाएको छ। म चाहिँ यहाँतिर राख्छु डिजिटल क्रिएटर भनेर हैन। डिजिटल क्रिएटर सर्च गर्नुभएपछि आउँछ। यसलाई यसरी राख्नुहोस्। त्यसपछि क्रिएट भनेर यसरी क्रिएटमा थिच्नुहोस् हैन। क्रिएटमा थिचिसक्नु भइसकेपछि अब यो चाहिँ हाम्रो चाहिँ पेज चाहिँ बन्दैछ हैन, फेसबुक पेज चाहिँ। अनि यहाँतिर दुईटा अप्सन देखाएको छ, promote your product or service. तपाईँले चाहिँ अब आफ्नो पेज बनाइसकेपछि चाहिँ तपाईँहरूले आफ्नो प्रडक्टहरू अनि त्यसपछि सर्भिसहरू भनेको प्रडक्ट अर सर्भिसेस भनेको चाहिँ अब तपाईँहरूले कुनै पनि सामान अब केही उत्पादन गर्नु हुन्छ हैन। अब त्यसलाई चाहिँ तपाईँहरूले फेसबुक पेजको मार्फतबाट तपाईँहरूले बुस्ट गर्नुहुने कि अब तपाईँहरूसँग कुनै सर्भिस छ, अब तपाईँहरू वेबसाइटहरू बनाउने हुनुहुन्छ हैन, वेबसाइट डिजाइनरहरू, अब के के हुनुहुन्छ तपाईँहरू, अब एडिटरहरू, अब भिडियो एडिटरहरू, त्यस्तो त्यस्तो तपाईँहरूसँग खुबी छ भने चाहिँ तपाईँहरूले आफ्नो जुन प्रडक्ट अर सर्भिसहरू चाहिँ र सर्भिसहरू चाहिँ तपाईँहरूले यहाँबाट बनाउन सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ create connect and connect with fans. तपाईँले चाहिँ आफ्नै अब पर्सनल भिडियोहरू बनाएर अब फ्यानहरू बनाउन चाहनुहुन्छ, आफ्नो पर्सनल के अरे उसहरू भिडियोहरू पोस्ट गर्न चाहनुहुन्छ, अब फोटोहरू, त्यस्तो हो भने चाहिँ तपाईँहरूले create content and connect with fans भनेर त्यहाँ गर्न सक्नुहुन्छ। Best for creator and personal brands भनेको यो बेस्ट भनेको चाहिँ यहाँ भनेको छ बेस्ट फर क्रिएटर्स, जो क्रिएटर हुनुहुन्छ नि, जस्तै मैले यो युट्युब बनाइरहेँ, युट्युबको लागि भिडियो बनाइरहेको छु होइन। अब यो पनि मैले फेसबुकमा यसरी नै बनाउनु पऱ्यो भने चाहिँ तपाईँहरूले यो create content and connect with fans भनेर तपाईँहरूको आफ्नो फ्यान्सलाई देखाउन चाहनुहुन्छ भने चाहिँ, फ्यान्स बनाउन चाहनुहुन्छ भने चाहिँ तल्लो सेकेन्ड नम्बरमा थिच्नुहोस्, त्यसपछि कन्टिन्यू गर्नुहोस् होइन। कन्टिन्यू गरिसकेपछि देख्न सक्नुहुन्छ मेरो चाहिँ एकदम पेज चाहिँ मेरो क्रिएट भइसकेको छ। अब तपाईँहरूले यसरी नै चाहिँ अब नेक्स्ट गर्नुहोस्। यहाँबाट नेक्स्ट गरिसकेपछि इन्भाइट गर्न सक्नुहुन्छ। जुन तपाईँले फेसबुक प्रोफाइलबाट गर्नुभयो नि होइन, पेज क्रिएट गर्नुभयो, त्यो मान्छेहरू चाहिँ तपाईँहरूको फ्रेन्डहरू चाहिँ देखाउँछ। यहाँबाट तपाईँहरूले इन्भाइट गर्न सक्नुहुन्छ। म यसलाई गर्दिनँ, नेक्स्ट गर्छु होइन। सी मोर सजेसन भनेर यो सजेसनहरू पनि तपाईँहरूले यसरी स्पिक अथवा नेक्स्ट गर्नुहोस्, त्यसपछि डन गर्नुहोस् होइन। डन गरिसकेपछि अब मेरो फाइनली मेरो फेसबुक पेज चाहिँ क्रिएट भइसकेको छ होइन। तपाईँहरूले पनि यसरी बनाउनु होला है। अनि अब यति गरिसकेपछि तपाईँहरूले अब आफ्नो यहीँबाट म्यानेज गर्न सक्नुहुन्छ। जस्तै म यहाँतिर जान्छु, आफ्नो प्रोफाइलमा जान्छु होइन। प्रोफाइलमा गइसकेपछि यहाँतिर अब स्टार्ट टुर भन्ने हुन्छ होइन। स्टार्ट टुर गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँतिर नेक्स्ट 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 थिच्नुहोस्, डन गर्नुहोस् होइन। अब यहाँबाट चाहिँ तपाईँहरूले आफ्नो पेजमा गइसकेपछि यहाँबाट कभर फोटो गर्नु लाउन सक्नुहुन्छ होइन। आफ्नो प्रोफाइल पेजको प्रोफाइल पिक्चर राख्न सक्नुहुन्छ। अनि यहाँतिर तपाईँहरूले जुन लिङ्क हुन्छ टिकटक, युट्युब होइन, इन्स्टाग्राम सबैको लिङ्कहरू चाहिँ तपाईँहरूले यहाँ लाउन सक्नुहुन्छ होइन। यसरी चाहिँ तपाईँहरूले राम्रोसँग चाहिँ एकैछिनमा चाहिँ अब त्यस्तै एक दुई मिनटमा चाहिँ आफूले बनाउनु भयो भने चाहिँ आफ्नो पेज चाहिँ बनाइसक्नुहुन्छ। अब तपाईँहरूले यहाँ प्रोफाइलमा आएर चाहिँ तपाईँहरूले सबै म्यानेज गर्न सक्नुहुन्छ। यसबारेमा अब लिङ्क कसरी गर्ने अनि त्यसपछि कन्ट्याक्टहरू कसरी राख्ने होइन।
त्यसको बारेमा चाहिँ भिडियो चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गरिदिनु होला, किनभने यो भिडियो नै धेरै लामो भएको छ, तपाईँहरूलाई पनि अलिकति इरिटेटिङ फिल हुन्छ। त्यही कारणले त्यो चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस्। म यसमै आफ्नो जुन युट्युब, टिकटक, इन्स्टा सबैको चाहिँ म पेजहरू अथवा त्यो लिङ्कहरू चाहिँ म यहाँतिर कसरी एड गर्ने भन्ने विषयमा चाहिँ म भिडियो ल्याउने छु होइन। अनि यसरी चाहिँ तपाईँहरूले लास्टमा एउटा कुरा पनि भनौँ, योबाट चाहिँ तपाईँहरूले पेज क्रिएट गर्नु भइसकेपछि चाहिँ पैसा पनि कमाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले धेरै चाहिँ क्राइटेरियाहरू चाहिँ पार गर्नुपर्ने छ होइन। अब कसरी कमाइन्छ, के गर्नुपर्छ भनेर म पनि प्रोसेसमा छु। अनि मेरो पेज पनि छ, पेजको लिङ्क पनि छ होइन मेरो च्यानलमा, त्यहाँ पनि गएर सपोर्ट गर्न सक्नुहुन्छ र त्यसको बारेमा पनि भिडियो चाहनुहुन्छ भने म छिटै नै ल्याउने छु। हस् त आजको लागि भिडियो यति नै। यतिसम्म हेरिदिनु भयो, सब्सक्राइब गर्न नबिर्सिनु होला, सकेसम्म कमेन्ट लाइक पनि गरिदिनु होला। हस् त धन्यवाद, see you next video guys.